नमस्कार, स्वागत छ। आज हामी सुरुमा एउटा सूचना प्रवाह गर्नेछौँ। यो सूचना चाहिँ सामान्यतया हामीले सुन्ने गर्छौँ, पुराणहरू हुन्छन्, श्रीमद् भागवत लगाइन्छ, शिव महापुराण लगाइन्छ वा अन्य पुराणहरू हुन्छन्। ती पुराणहरूमा एउटा सामान्यतया पुराणका कथावाचनहरू हुन्छन्। तर यसमा विशेष कुरा के रहेको छ भने हामीसँग प्राप्त भएको सूचनामा यसमा बालबालिकाका लागि पनि विशेष नैतिक शिक्षा सिकाउनै पर्छ भन्ने मनसायका आधारमा बाबा विश्वनाथले ठाउँ ठाउँमा घुम्ती पुराण वा चक्रिय पुराण लगाउँदै हिँड्नुभएको छ र उहाँकै सत्सङ्कल्पमा, उहाँकै आतिथ्यमा पुराण हुन गइरहेको छ। हामीले केही समय अगाडि उहाँको अन्तर्वार्ता पनि लिएका थियौँ कार्यक्रममा। यही क्रममा उहाँले यही फागुन महिनाको 20 गते शिवरात्रि पर्वदेखि नै 30 गतेसम्म यो पुराण लागिरहेको छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटे बजारमा अवस्थित श्री उमामहेश्वर मन्दिर परिसरमा लाग्दैछ। यसमा चाहिँ प्रखर विद्वान वाचक हुनुहुन्छ पण्डित नवराज दितालज्यू र पण्डित डेगनाथ ढकालज्यूको मुखारविन्दबाट शिव महापुराण ज्ञान महायज्ञ हुन्छ भने सँगसँगै बाबा विश्वनाथ गौरी शङ्करका उपासक ज्यूबाट बालबालिकाहरूका लागि नैतिक शिक्षाको विशेष प्रवचन रहनेछ। र यो पुण्य कार्यमा तपाईँ पनि यो फागुन महिनाको 20 गतेदेखि 30 गतेसम्ममा तपाईँ कुनै पनि समयमा जान सक्नुहुन्छ, सामेल हुन सक्नुहुन्छ। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटे बजारमा उमामहेश्वर मन्दिर परिसरमा लागिरहेको पुराणमा सामेल हुन सक्नुहुन्छ। हामी पनि यस पुनित कार्यमा उपलब्ध हुने बाचा दिएका छौँ। समय मिलेसम्म हामी उपस्थित हुने जमर्को गर्नेछौँ। अहिलेका लागि यो सूचना प्रवाह गर्यौँ। अब हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल विक्रम सम्वत 2075 साल फागुन महिनाको 23 गते बिहिबारको लागि इस्वी सन् 2019 मार्च महिनाको 7 तारिक परेको छ भने शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर शिशिर ऋतु उत्तरायण नेपाल संवत् 1139 चिल्लाथ्व फाल्गुण शुक्ल पक्षको प्रतिपदा तिथि परेको छ। सँगसँगै नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र परेको छ भने योगमा साध्य योग परेको छ। करणमा किंस्तुघ्न करण परेको छ। सँगसँगै आनन्दादि योगमा मुद्गर योग परेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्। यस अर्थमा यात्रामा निस्कँदाखेरि पश्चिम दिशाको यात्रामा निस्कँदा राम्रो हुन्छ, किनभने अहिले दिउँसो 1:38 मीन राशिमा जानेछन् चन्द्रमा। यस अर्थमा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ, किनभने चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मान्दछ ज्योतिषशास्त्रले। सँगसँगै संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको सम्मुख बनाउँदा राम्रो हुन्छ, सबैका लागि राम्रो हुन्छ। यो कुरा रहेको छ भने यदि तपाईँको गन्तव्य स्थान पश्चिम नभएर अर्कै दिशातिर रहेको छ भने घरबाट निस्कने बेलामा मठ मन्दिरको परिक्रमा अथवा पूजित किसिमका बिरुवा बोट बिरुवाको परिक्रमा गरेर जानुभयो भने परिक्रमामा सबै दिशा पर्ने भएका कारणले गर्दा त्यस किसिमको दिशा दोष, दिक्शूल दोष लाग्दैन भन्ने भनाइ छ भने अलिकति कामलाई अझ राम्रो बनाउनका लागि फलेफापूर्ण रहोस्, विशेष बनोस् भन्न चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा चराचुरुङ्गीलाई चारो दिने अथवा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अनि यात्रामा जाने, सँगसँगै माग्ने मान्छेहरू केटाकेटीहरूलाई खुसी बनाएर यात्रामा केही खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै पूर्वभाद्रपदा नक्षत्र परेका कारणले गर्दा पञ्चक पनि परेको छ। पञ्चक भन्नाले मात्र मृत्युसँग सम्बन्धित दोष हो। मृत्युवरण पञ्चकमा गरेका व्यक्तिको दाह संस्कार पद्धतिमा पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ। यो कुरा नजिकमा काहीँ कतै त्यस्तो मृत्युवरण भएको छ भने त्यहाँ सम्झाइदिनु होला। यो कुरा रहेको छ, ताकि घरमा एउटै घरबाट 5वटा शव निकाल्नु नपरोस् भन्ने भनाइका आधारमा यो गर्ने प्रचलन रहन्छ। सँगसँगै ग्याल्पो लोसार पनि परेको छ, नयाँ वर्ष परेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। कसैबाट समर्थन एवं धन पाइने दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने दिन छ, होस पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुनेछ। सोचे अनुरूप काम सम्पन्न भने हुँदैन कि भन्ने संकेत गर्दैछ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुनेछ। सकारात्मक र व्यावहारिक सोचको पनि विकास हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको डर पनि रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न उपहारहरू पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाइने समय रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग पनि सम्झौता गर्नु पर्ला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:27 देखि 12:27 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, अभिजित मुहूर्त राम्रा कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय दिउँसो 1:43 देखि दिउँसो 3:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले वा पुण्य कर्मले कुनै पुण्यफल दिँदैन वा सँगसँगै अरू व्यावसायिक काम गर्दै हुनुहुन्छ वा सामाजिक काम गर्दै हुनुहुन्छ भने त्यसमा पनि मुद्दा मामिला झै झमेला आइलाग्न सक्छ, यसरी बताइएको हुन्छ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान रहनुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ वा सामान्य सधैँ जस्तै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने सही बन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। निर्णय सही भएपछि तपाईँको काम बन्छ वा यात्रामा वा कामको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ कसो कसो बच्न सक्नुहुन्छ यसरी बताइएको हुन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ भने यसलाई शूल दोष नाशक दोह द यसरी बताइन्छ। सँगसँगै विशेष काम साई जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने यी कामहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि विभिन्न जानकारीहरू। हामीले सूचना पनि प्रवाह गरेका छौँ। सिन्धुपाल्चोक जिल्लाको चौतारामा साँडेगाउँ स्थित साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटे बजारमा अवस्थित उमामहेश्वर मन्दिरमा रहने शिव महापुराणको बारेमा सूचना पनि प्रवाह गरेका छौँ। 20 गतेदेखि 30 गतेभित्रमा तपाईँ कुनै पनि बेलामा आफ्नो अनुकूलता मिलाएर दर्शन गर्न, भेटघाट गर्न, कुराकानी गर्न जान सक्नुहुन्छ। र हामी यस किसिमका पुराणहरूमा जाने गर्छौँ, सुन्ने गर्छौँ, विचार गर्छौँ, हैन? अन्य ठाउँमा पनि पुराण भइरहेका हुन्छन्। यी पुराणहरूमा कुराहरू भइरहेका हुन्छन्, हामी सुन्छौँ। अनि हाम्रा केटाकेटीहरूलाई विशेष गरेर साना बालबालिकाहरूका लागि यी कुरा सुनाएनौँ, बताएनौँ, हाम्रा राम्रा कुरा बताएनौँ भने ती केटाकेटीहरूले हामीलाई बुझ्दैनन्, चिन्दैनन्, खोइ किन किन कहाँ जानुभएको, कहाँ जानुभएको थाहा छैन हुन्छ नि। यस किसिमका कुराहरू नहुन् भन्नका लागि पुराणहरूमा जाँदा, धार्मिक कार्य गर्न जाँदा केटाकेटीलाई पनि लिएर जानु, सामेल गराउनु, ताकि यो यस्तो हो, यो यस्तो हो बुझाउँदै गर्नु। एकैचोटि ठुलो भएपछि अनि एकैचोटि गर्नै पर्छ भनेर थोपरेर गर्नेवाला छैनन्। यसै अर्थमा यो पुराणमा बाबा विश्वनाथले केटाकेटीहरूका लागि नैतिक शिक्षा प्रदान गर्ने र भगवानका कृपाका अनुवादका अनुकम्पाका कुराहरू त्यहाँ प्रवचनका क्रममा राख्ने जमर्को गर्नुभएको छ। यो विशेष कार्य रहेको छ। ठूला व्यक्तिका लागि, बढिसकेका व्यक्तिका लागि, सुनिसकेका, जानिसकेका, गाउँ देश विदेश जानिसकेका मान्छेका लागि दिमागमा नयाँ कुरा भर्नका लागि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। बानी आनी बानी परिवर्तन गर्न पनि गाह्रो हुन्छ, विचार परिवर्तन गर्न धेरै गाह्रो हुन्छ। तर बाल मानसिकतामा हामीसँग रहेका राम्रा कुराहरू यदि हामीले दिन सक्यौँ, छर्न सक्यौँ र यो राम्रो रहेछ, हाम्रो कुरा राम्रो रहेछ, नीतिवान हुनुपर्दो रहेछ, सच्चरित्रवान रहनु पर्दो रहेछ भन्ने कुरा यदि तिनीहरूले जाने भने, सिके भने बच्चैदेखि नैतिक बन्न सक्छन्, बच्चैदेखि नीतिवान बन्न सक्छन्, बच्चैदेखि सृजनशील बन्न सक्छन्। यस अर्थमा पनि यस किसिमका कुराहरू, पुराणमा आउने कुराहरू उनीहरूका लागि पनि अत्यन्त ग्राह्य हुन्छ, धेरै नै हो। ठिक छ, 100मा उसले आधा उधी मात्रै बुझोस्, 20% 25% मात्रै किन नबुझोस्, तर त्यसले जीवनमा साह्रै धेरै ठुलो प्रभाव बनाउँछ, अन्य असरहरूबाट जोगाउँछ। यस अर्थमा पनि यस किसिमको कुराहरूलाई हामीले बेला बेलामा सामेल गर्दै आएका छौँ कार्यक्रममा। बाबा विश्वनाथको यस किसिमको कार्यप्रति हामी पनि नतमस्तक छौँ र समय मिलाएर हामी यो पुराणमा उपस्थित हुने बाचा गर्दछौँ। यो कुरा रहेको छ र फेरि पनि हामी आग्रह गर्दछौँ कि जानुहोला, सामेल हुनुहोला र यस किसिमको पुराणहरूमा वा अन्य कुनै धार्मिक कार्यहरूमा तपाईँको नजिकमा रहँदै गएका विशेष काम कारवाहीहरू रहेका छन् भने हामीलाई सूचना गर्नुहोला। सामान्यतया सुरु हुनुभन्दा एक हप्ता अगाडि नै हामीलाई भनिदिनु भयो भने, सूचना गरिदिनु भयो भने हामी तपाईँका ती सूचनाहरूलाई निशुल्क रूपमा प्रवाह गर्नेछौँ कार्यक्रममा र सँगसँगै तिनको प्रचार प्रसारमा आफूले सकेको सहयोग गर्नेछौँ। यो कुरा रहेको छ र नजिक रहेका खण्डमा हामी पनि उपस्थित हुने, ज्ञान गुणका कुरा सुन्ने अनि केही आफूले जानेका कुराहरू सुनाउने यो गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।